तमाम दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युन्सी क्षेत्रका भोटर्सहरू अनि तमाम जनतालाई हाम्रो टिम बन्दनाको तर्फबाट तपाईँहरूलाई एकदम हाम्रो नमन उयो छ, नमस्कार छ, नमस्ते छ, सबैलाई ग्रिटिङ्स छ। किनभने यो इलेक्सन मोरलेस अब एक डेढ घन्टामा कन्क्लुड हुनेवाला छ। अनि उता हाम्रो टिस्टा पारीको स्टेट हेरेर यता हामी धेरै भाग्यमानी रहेछौँ। हाम्रो यहाँ हिंसाको घटनाहरू भएन। त्यसको मतलब हाम्रो भोटर्सहरू अनि हाम्रो यहाँको क्षेत्रीय दलहरू, यो सबै दलहरूको सपोर्टर्सहरूले आफ्नो रिस्ट्रेन्ट एक्सर्साइज गर्यो र यहाँ हाम्रो एकदमै म भन्छु एउटा इन्सिडेन्ट फ्री, एउटा पनि हिंसा, एउटा पनि भाइलेन्स नभइकन। अनि आशा गर्छु अर्को इलेक्सनमा सिक्किम स्टेटमा पनि, हाम्रो नेबरिङ स्टेटमा पनि बिना हिंसाको घटना होस्। किनभने त्यो हिंसाको घटनाहरू भएकोले धेरै हामीलाई डिस्टर्ब गर्यो। किनभने इलेक्सन जान्छ आउँछ, तर हामी सबैजना यही जग्गामा बस्नुपर्छ र इलेक्सन चाहिँ त्यस्तो खालको माहौल क्रिएट हुनु हुँदैन कि हामी हिंसामा उत्रिनु। र दार्जिलिङ क्षेत्रको तमाम जनतालाई हाम्रो तर्फबाट एकदम धन्यवाद छ। सबै पार्टीको दलहरूको सपोर्टरहरूलाई पनि धन्यवाद छ। एउटा भाइलेन्स फ्री इलेक्सन हामीले कन्क्लुड गर्नु सक्दैछौँ, किनभने अब एक डेढ घन्टामा त कन्क्लुडै हुनेवाला छ। र हामी टिम बन्दनाको तर्फबाट म सुरुमा यो पालिको इलेक्सनको पेक्युल्यारिटी भएकोले गर्दाखेरि एउटा अलिकति ब्याकग्राउन्ड दिन चाहन्छु है। किनभने जनताहरूको relating to us, relating to Bandana Rai, जनताहरूको एउटा क्वेसन थियो, तिनवटा क्वेसन ठुलो थियो कि एउटा त सिधै थियो, इन्डिपेन्डेन्ट जित्दैन भन्ने, इन्डिपेन्डेन्टले कसरी जित्छ भन्ने है, नम्बर 1 क्वेसन। नम्बर 2 क्वेसन थियो कि केन्द्रमा त अन्त बीजेपीले नै त सरकार फर्म गर्छ भन्ने एउटा क्वेसन या नेरेटिभ चलाएको थियो। अन्त तिस्रा चाहिँ त्यो थियो, लु त इन्डिपेन्डेन्टले, तपाईँहरूको इन्डिपेन्डेन्टले जित्यो भने गर्नु चाहिँ के सक्छ र भन्ने। र यो तिनवटा नेरेटिभको त्यो क्वेसन हामीले फेसेर झेलेर हामीले यो इलेक्सनको क्याम्पेनिङ गऱ्यौँ है। अनि तपाईँहरूलाई थाहै छ, एउटा यो इलेक्सनमा लेभल प्लेइङ फिल्डको कुरा आउँछ, तर इन्डिपेन्डेन्टको लागि एकदम स्पष्ट तपाईँहरूले देख्नु भएको छ, लेभल प्लेइङ फिल्ड छैन। किनभने एउटा त सुरुमै इलेक्सन कमिसनको तर्फबाटै लेभल प्लेइङ फिल्ड जाँदो रहेछ, जब अरू दलहरू आफ्नो चिन्ह लिएर मैदानमा उत्रिहाल्दो रहेछ उनीहरू। इनफ्याक्ट उनीहरू त इलेक्सनको नोटिफिकेसन हुनुभन्दा अगाडि पनि मैदानमा उत्रिँदो रहेछ। तर इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू त मैदानमा तब उत्रिनु सक्छ जब उनीहरूले एउटा चिन्ह पाउँछ। त्यो चाहिँ नोटिफिकेसन विथड्र डेटको बादमा मात्रै पाउँदो रहेछ। त्यसले गर्दा अन्त त्यसलाई फेरि त्यो प्रेसमा आफ्नो प्याम्फलेट छाप्नु, अलिकति पोस्टर छाप्नु पऱ्यो, अलिकति भए पनि है। त्यो एउटा लेभल प्लेइङ फिल्डको अनइभन फिल्ड चाहिँ क्रिएट चाहिँ इलेक्सन कमिसनको थ्रुबाटै भएको रहेछ। अनि यो इलेक्सनको बादमा मैले दिल्लीमा एकजना लयरसँग बात पनि गरेको छु। त्यसमा हामी तमाम भारतवर्षको भोटर्सहरूको लागि अनि इलेक्सनमा जो उत्रिनु चाहन्छ इन्डिपेन्डेन्टहरूको लागि एउटा पिआइएल पनि हामी फाइल गर्नेछौँ। पहिला हामी इलेक्सन कमिसनलाई लेख्नेछौँ कि यो चिज चाहिँ प्रथा चाहिँ बन्द हुनुपर्छ भनेर, कि सिम्बल अलटमेन्ट पहिल्यै गर्नु एउटा व्यवस्था गर्नु सकिन्छ यत्रो ठुलो इलेक्सन कमिसन अफ इन्डियाको मसिनरीले। र यो एउटा लेभल प्लेइङ फिल्ड त्यहाँनिर एउटा हामीले डिस्क्रिपेन्सी देखेँ र जनताहरूलाई बताइ पनि दिएको, किनभने इन्डिपेन्डेन्टहरू मैदानमा पुग्नु यत्रो ठुलो क्षेत्रमा ढिलो भएको कारण पनि इलेक्सन कमिसनकै एउटा यो डिस्क्रिपेन्सीले गर्दो रहेछ है। अन्त त्यसको बादमा फेरि लेभल प्लेइङ फिल्ड कहाँबाट कम्ती हुन्छ चाहिँ रिसोर्सेस, फाइनेन्स अनि म्यान पावरबाट हो। अब इन्डिपेन्डेन्टहरूको त एउटा क्याडर हुँदैन हो, एउटा साइलेन्ट मेजोरिटीले नै सपोर्ट गरेको हुन्छ, स्पेसली हाम्रो क्यान्डिडेटलाई है। अनि दोस्रो, हाम्रोमा त्यस्तो करोडौँ करोड रुपियाँ खर्च गर्ने पैसा छैन। तपाईँहरूले हेर्नुहोस्, पुरा दार्जिलिङ डिस्ट्रिक्ट झन्डाहरूले, पोस्टरहरूले स्प्ल्याटर गरेको छ। हुद्दा भिड भिड हुद्दा लिएर पार्टिजहरू हिँड्दैछ। अब त्यो हुद्दाहरू त्यसै त आएको होइन। अस्ति मैले एउटा ठाउँमा उभिएर हेरेको, एउटा नेसनल पोलिटिकल पार्टीको प्रोसेसन आउँदै थियो, दुई तिनवटा झन्डा त्यसमा यहाँको रिजनल पोलिटिकल पार्टिज जो सपोर्ट गरेको थियो उनीहरूको पनि थियो। त्यो 50-60वटा मैले गाडी गन्दा पनि त्यो जाम रोकिएन। त्यसको बादमा पनि कति गाडी थियो। भएर चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू म्याक्सिमम् एउटा दुईवटा गाडीमा अलिअलि पेट्रोल हाल्दै घुम्छ है। र यो त एनिवे यो त एउटा हाम्रो एउटा लेभल प्लेइङ फिल्ड छैन भन्ने मात्रै हो। त्यो केही उयो हामीले त्यो केही गुनासो त्यस्तो ज्यादा पकाएको होइन, किनभने इतिहासमा हिन्दुस्तानमा मान्छेले साइकलमै हिँडेर पनि इलेक्सन जितेको छ अगर पपुलर छ भने। र मैले यो जुन चाहिँ तिनवटा क्वेसन तपाईँहरूलाई भने जुन चाहिँ हामीले फेस गऱ्यौँ या हरेक इन्डिपेन्डेन्टले फेस गर्छ होला, अनि त्यसमा म एउटा अलिकति स्पष्टीकरण दिनु चाहन्छु एउटा, सो that जनताले एउटा बुझोस् है। एउटा चाहिँ छ कि इन्डिपेन्डेन्टले जित्दैन भन्ने, त्यो हामी मान्छौँ, यस इन्डिपेन्डेन्टलाई जित्नु साह्रो छ। त अस्ति मैले कालिम्पोङमा बुझाइसकेको छु है, मैले एउटा सम्झाएँ। नर्मली दार्जिलिङमा या दार्जिलिङ हामी पार्लियामेन्ट्री कन्स्टिट्युन्सीमा इन्डिपेन्डेन्ट क्यान्डिडेटले जित्नु गाह्रै हुन्थ्यो है, अनलेस अब एउटा मिरेकल भयो भने। तर योपालि चाहिँ एउटा मिरेकल जस्तो भयो, किनभने यहाँनिर एउटा त यो जहिले पनि यहाँनिर इलेक्सन हुन्थ्यो पहिला युनिपोलर हुन्थ्यो, त्यसको अगाडि बाइपोलर, ट्राइपोलर हो, तर फोर कर्नर कन्टेस्ट कहिले भएको छैन। योपालि चाहिँ धन्न एउटा फोर कर्नर कन्टेस्ट नजर आउँदैछ, किनभने यो फोर कर्नरमा एक कर्नरमा बीजेपी एन्ड एलाइज, एक कर्नरमा टिएमसी एन्ड एलाइज, एक कर्नरमा कङ्ग्रेस एन्ड एलाइज भनौँ न है, इन्डिया गठबन्धन। अन्त एउटा कर्नर चाहिँ इन्डिपेन्डेन्टको भेकेन्ट रहेको थियो। तर किनभने यो तिनवटा कर्नरकोहरूले हाम्रो जनताको जुन चाहिँ मेन इच्छा छ, मुद्दा जुन चाहिँ गोर्खाल्यान्डको मुद्दा छ, त्यो उनीहरूले बोक्नु सकेन। इनफ्याक्ट यति साह्रो बीजेपी त यति साह्रो फेल भयो कि उनीहरूले त म्यानिफेस्टोबाट पनि डम्प गरेर गोर्खाहरूको इस्युलाई नै उनीहरूले डम्प गरेको देखियो। अरू पार्टीहरूले पनि उनीहरूको म्यानिफेस्टोमा हुनु त अब टिएमसीले त त्यो हाल्ने नै होइन है, र उनीहरू त त्यो रेसबाट पनि आउटै थियो, मुद्दाको रेसबाट त। अनि कङ्ग्रेसले पनि एडवर्डज्यूले ट्राई गर्नुभयो, तर उनीहरूको गठबन्धन लेट भएकोले गर्दा त्यो केही त्यसमा पसेन गोर्खा स्पेसिफिक हो। अनि हामीलाई चाहिँ इन्ट्रेस्ट छ खालि गोर्खा स्पेसिफिक हो, हामीलाई त्यो ज्यादा डेभलपमेन्ट यो सबमा उयो छैन। र योपालिको यो फोर कर्नर उयसमा चाहिँ हाम्रो फेरि इन्डिपेन्डेन्ट क्यान्डिडेट चाहिँ एकदम स्ट्रङ छ, with a proven track record हो। उहाँले एमपी, एमएलए, पञ्चायत समिति मेम्बर, केही म्युनिसिपालिटी काउन्सिलर केही नभइकन जातिको लागि लगातार काम गरिरहेको छ, जाति अनि मुद्दाको लागि पनि हो। त्यसले गर्दा अनि उहाँ पपुलर पनि हुनुहुन्छ। हामी जहाँ पनि क्याम्पेन ट्रायलमा गयो, मान्छेहरू आफै आएर बन्दना बहिनी, बन्दना दिदी भन्दै आउँछ मान्छेहरू, जहाँ जहाँ हामी जानु सक्यौँ हो। यत्रो ठुलो क्षेत्रमा हामी सब जग्गा जानु सकेनौँ, टाइमको कमी थियो, तपाईँहरूलाई अघि नै भन्दै त्यो लेभल प्लेइङ फिल्डको हो। र योपालि एउटा स्ट्रङ इन्डिपेन्डेन्ट क्यान्डिडेट अनि मुद्दालाई एउटा मागी खाने भाँडा नराखेर शिर उपर मुद्दालाई राखेर निक्लेको हो। अनि उसको क्रेडेन्सियलमा कसैले डाउट पनि गर्नु सक्दैन। त्यसले गर्दा चाहिँ मलाई लाग्छ योपालि फोर कर्नर कन्टेस्टमा जुन चाहिँ दार्जिलिङको सिटमा नर्मली 12, 12.5 लाख भोट कास्ट हुन्छ, त्यो फोर वे गयो भने हाम्रो गोर्खाली भोटै यो 17 लाखमा झन्डै 10, 10.5 लाख भोट छ। अनि आदिवासीहरू पनि, श्रमिकहरू पनि उहाँसँग जोडिएको छ प्लेन्सको 45 गार्डनको। र त्यसले गर्दाखेरि यो game it can be anybody's game र इन्डिपेन्डेन्टले पनि योपालि चाहिँ जित्नु सक्छ भन्ने त्यो एउटा क्वेसनलाई आन्सर गरेको। अब दूसरा क्वेसन थियो कि केन्द्रमा बीजेपीले सरकार बनाउँछै बनाउँछ, अन्त किन चाहिँ बीजेपीलाई नदिनु भन्ने एउटा नेरेटिभ, अरू कसैले बनाउँदैन भन्ने। तर अहिले तपाईँहरूले हेर्नुहुन्छ मिडियामा नर्मली जसलाई गोदी मिडिया भन्छ, उनीहरू सरकारको गोदीमा छ, उनीहरूले ओपिनियन पोलहरू जे दिँदै थियो त्यो तपाईँहरूले देख्नु भएको थियो। त्यो एकदमै अब यो बीजेपीको 400 पारको नारा जुन चाहिँ एउटा मतलब नहुनु सक्ने नारालाई उनीहरूले एउटा सपोर्ट गर्ने टाइपको ओपिनियन पोलहरू या त्यो खालको डिस्कसनहरू मिडियामा आउँदै थियो। तर अब तपाईँहरूलाई म भन्छु, योपालि बीजेपीलाई एकदम साह्रो परेको छ, योपालि एनडिएलाई गभर्मेन्ट फर्म गर्नु एकदमै साह्रो परेको छ। अनि यो मैले भनेको होइन, यो नरेन्द्र मोदी सरकारको फाइनेन्स मिनिस्टर निर्मला सीतारामनजीको हस्बेन्ड डाक्टर प्रभाकर उहाँले भनेको। अनि डाक्टर प्रभाकरको चाहिँ बुढीसँग झगडा परेर भएर पार्टीलाई रिस देखाएको होइन, उहाँहरूको एकदमै राम्रो म्यारिड लाइफ छ, भेरी कम्प्याटेबल कपाल छ। तर उहाँहरू एउटा इन्टेलिजेन्ट क्लास हुनुभएकोले, डक्टरेट अक्सफोर्डहरू पढेको हुनाले उहाँहरू आफैलाई एक दुसराको इन्टेलेक्चुअल स्पेस दिन्छ। अनि डाक्टर प्रभाकर चाहिँ एउटा पोलिटिकल एनालिस्ट पनि हो, धेरै इन्टेलेक्चुअल व्यक्ति हो। उहाँ खुदले भन्नुभएको छ कि बीजेपी 230मै सकिन्छ होला भनेर। त्यसलाई सपोर्ट गर्नु लागि अस्ति के भयो तपाईँहरूले देख्नुभयो होला, बीजेपी पार्टी सेन्टरमा अत्तालेको देख्नुभयो होला। जब यो एक्सिस my India भन्नेको पोल ओपिनियन लिक भयो। एक्सिस my इन्डियाको पोल ओपिनियन चाहिँ जहिले पनि इन्डियामा एउटा गोल्ड स्ट्यान्डर्ड मानिन्छ। अन्त यो पोललाई चाहिँ धेरै सबैले एउटा यो चाहिँ यिनीहरूले चाहिँ एकुरेटै प्रेडिक्ट गर्छ भन्छ, तर उनीहरूको एउटा लिक भएर अनि प्रदीप गुप्ताजीले एउटा ट्विटरमा ट्विट दिनुभएको थियो, त्यो ट्विट पनि उहाँले डिलिट गर्नुभयो। त्यसले गर्दा चाहिँ त्यसमा पनि फेरि 220 त्यस्तै दिएको छ। साथसाथ एउटा लोकपोल भन्नेले न्युज 24मा उहाँहरूले पनि बीजेपीलाई एकदमै यही 200, 210, 220 दिएको छ। र त्यसले गर्दा यो बीजेपीले सेन्टरमा गभर्मेन्ट फर्म गर्छ भन्ने न्यारेटिभमा हाम्रो जनता जानु हुँदैन हो। अन्त अब यो बीजेपीले गभर्मेन्ट फर्म गर्नु साह्रो हम्मे हम्मे पर्दैछ अरे, त्यसको इन्डिकेसन चाहिँ के भयो, यो जब यो फर्स्ट फेज अफ इलेक्सन भयो 19 तारिक, जहाँ हाम्रो यहाँ पनि तिनवटा क्षेत्रमा भयो, त्यसमा भोटर टर्नआउट एकदम लो भयो। अनि भोटर टर्नआउट लो भएको मतलब चाहिँ स्ट्याटिस्टिकली एनालिसिस गर्दा चाहिँ यो रुलिङ पार्टीको जहाँ जहाँ जग्गामा भोटर टर्नआउट कम भयो उनीहरूलाई फरक पर्ने रहेछ। र फर्स्ट फेजमा उनीहरू अत्तालियो। अनि 19 तारिक तपाईँहरूलाई म एउटा सूचना दिन चाहन्छु, जो देशपाण्डेजी भन्नेहरू मिडियाको मान्छेहरूले जसले आरएसएसलाई कभर गर्छ नागपुरमा, मोदीजी 10 सालमा फर्स्ट टाइमलाई 10 सालमा उहाँले राज गरेको 10 साल भयो, 10 सालमा फर्स्ट टाइम गएर आरएसएस हेडक्वार्टरमा एक रात बस्यो। अनि उहाँ त्यहाँ एक रात बस्दाखेरि अब त्यहाँभित्र जे पनि भयो, त्यो एउटा प्यानिक सिचुएसन भएर गएको होला, किनभने त्यो जाने काम थिएन। तर उहाँको एउटा मन्त्री नितिन गडकरीज्यू उहाँलाई भेट्नु जानु भएन। यी सबै पोलिटिकल सिग्नल्सहरू छ। वेरएज नितिन गडकरीज्यूले योगीज्यूलाई चाहिँ यता के अरे आफ्नो घरमा इन्भाइट गरेर घरमा खाना खुवाएर सबै भिजुअलहरू हामीले मिडियामा देख्नु पाएँ। र यो फिचर्सहरू आएको छ, यो क्र्याकहरू हामीले देख्नु पाउँदैछु। अनि त्यसले त्यो सबले सङ्केत दिन्छ। अनि त्यसको बादमा मोदीजीले अल अफ अ सडन मुस्लिमहरू इलिगल घुसपेटियाहरू हो, इलिगल इमिग्रेन्ट हो भन्ने एउटा कमलाई जुन चाहिँ एउटा इलेक्सन कमिसनको कोड अफ कन्डक्टको अटर भायोलेसनमा उहाँले भन्नुभयो, यो सबले देखाउँदैछ डेस्परेसन कि सेन्टरमा बीजेपी आउँदैन। र यो अर्को न्यारेटिभ मैले यहाँनिर एउटा जनतालाई मैले बुझाउनु पर्छ, मेरो कर्तव्य हो। किनभने तपाईँहरूको भोट, तपाईँहरूले भोट हाल्नु जान्दैछ, तपाईँहरूले बुझेको हुनुपर्छ सिचुएसन। यहाँनिर मान्छेहरूले लाउडस्पिकरमा बीजेपीले नै सरकार फर्म गर्दैछ, इन्डिपेन्डेन्टले जित्नै सक्दैन भन्नेहरू तपाईँले विश्वास गर्नु हुँदैन। अनि लास्टमा अझ एउटा क्वेसन हामीले फेस गऱ्यौँ, जुन चाहिँ अब इन्डिपेन्डेन्टले जित्यो भने पनि के चाहिँ गर्नु सक्छ इन्डिपेन्डेन्टले पार्लियामेन्टमा, तपाईँ त एक्लै एमपी हुन्छ भन्ने हो। त्यसमा चाहिँ हामी के भन्नु चाहन्छु, हामी फेरि त्यही भन्नु चाहन्छु तपाईँहरूलाई, आफ्नै जातिको इतिहासै दोहोऱ्याउनुहोस्। आफ्नो जातिको इतिहास दोहोऱ्याउँदा नेपाली भाषाको जब माग हाम्रो चलिरहेको थियो त्यति बेला the then Prime Minister of India Morarji देसाईज्यूले bluntly भन्नुभएको थियो, नेपाली फरेन ल्याङ्ग्वेज हो, नेपालको ल्याङ्ग्वेज हो, फरेन कन्ट्रीको, तिमीहरूलाई हामी मान्यता दिँदिनँ कन्स्टिट्युसनमा। कन्स्टिट्युसनमा एट सेड्युलमा मान्यता दिनु एउटा ठुलो कुरा हो, त्यो उहाँहरूले भन्नुभएको थियो। अनि त्यसमा हाम्रो एकजना सिक्किमबाट गएको, जसको माइती यहाँ दार्जिलिङै उहाँको माइती हो, दिलकुमारी भण्डारीज्यूले पार्लियामेन्टमा उहाँले आन्दोलन छेड्नुभयो। उहाँ सिङ्गल एमपी हुनुहुन्थ्यो एउटा सिक्किमको रिजनल पार्टीको हो। उहाँ एक्लैले पार्लियामेन्टमा आन्दोलन छेडेर प्राइम मिनिस्टर अफ इन्डियाले तिमीहरूको यो हामी दिँदैन भनेको मागलाई फतेह गरेर अन्त पुरा भारतवर्षको जनताले साथ दिएर उहाँले वो फतेह गरेर यो गोर्खा जातिले साथ बाहिरबाट साथ दिएर पार्लियामेन्टमा उहाँले लडेर यसलाई फतेह गरेर ल्याउनु भयो। र यो इन्डिपेन्डेन्टले के गर्नु सक्दैन भन्ने पनि न्यारेटिभ रङ हो। स्पेसली 2024 को 4 जुनमा रिजल्ट एकदम टाइट हुनेछ, त्यसमा नेक टु नेक हुनेछ इन्डिया अलायन्स र बीजेपी र उनीहरूको अपोजिसनको। त्यो खालके सिचुएसनमा जहाँ हङ पार्लियामेन्ट हुने सिचुएसनहरू हुन्छ, त्यसमा एउटा इन्डिपेन्डेन्टको भ्यालु कति हुन्छ तपाईँहरूले सोच्नुहोस्। अनि त्यसमा एकजना यहाँबाट कुनै पनि राष्ट्रिय पार्टीबाट एमपी गयो भने ऊ चाहिँ त्यो एउटा हुद्दाको एउटा हिस्सा मात्रै हुन्छ अनि इन्डिपेन्डेन्टको भ्यालु त्यसमा बढ्छ। अनि पार्लियामेन्टमा हामी स्योर छु दिलकुमारी भण्डारीज्यूको एक्सर्साइजलाई बन्दना राई बहिनी हाम्रो क्यान्डिडेट उहाँ तपाईँहरूले जिताउनु भयो भने उहाँ त्यहाँ भाषण दिनु जान्दैन, राम्रो राम्रो भाषण दिनु यो सब चिज गर्नु जान्दैन, किनभने उहाँले पार्लियामेन्टमा गएर प्राइभेट मेम्बर बिल पेस गर्नुहुन्छ with following the due parliamentary procedure, एउटा रणनीतिको हिसाबले गर्नुहुन्छ अनि त्यहाँनिर लबिङ पनि गर्नुहुन्छ। अनि यो प्राइभेट मेम्बर बिल पेस हुँदाखेरि पानी सङ्लिन्छ, को चाहिँ हाम्रो जातिपट्टि छ को चाहिँ छैन। त्यसको बादमा चाहिँ त्यहाँबाट पार्लियामेन्टभित्रै आन्दोलन सुरु गरेर हाम्रो भारतीय गोर्खाहरूले चारै all over India and specially in proposed area of Gorkhaland, जसलाई हामी ग्राउन्ड जिरो भन्छौँ, त्यसमा दार्जिलिङ, कालिम्पोङ, तराई, डुवर्स, यहाँबाट एउटा आन्दोलन हुनेछ। त्यो आन्दोलन कुन चाहिँ रूपमा हुन्छ, त्यो स्पेसली यो भाइलेन्ट चाहिँ हुँदैन, डेमोक्रेटिकै हुन्छ। तर त्यो खालके आन्दोलन गरेर चाहिँ हामीले मुद्दालाई छिनेर ल्याउन सक्छौँ, किनभने मुद्दालाई हामीले भिख मागेर चाहिँ पाउँदैन। हामीले भिख मागेर 15 साल बीजेपीलाई भिख मागे, बीजेपीले हाम्रो 15 साल जिन्दगीको नष्ट गरिदियो। अनि यहाँ अहिले जुन प्रकारले हाम्रो रिजनल पार्टीहरूले जुन प्रकारले आफ्नो जनतालाई धोका दिएर यही पार्टीलाई सपोर्ट गर्दैछ, उहाँहरूको सपोर्टरहरूले याद गर्नुहोस्, यो तपाईँहरूको अझै 5 साल फ्रस्ट्रेटिङ बनाइन्छ, टोटल 20 साल। अनि यसरी नै तपाईँहरूको जिन्दगी नै खान्छ। अनि बिस्तारै बिस्तारै यो जुन चाहिँ अस्ति नड्डाज्यू बीजेपीको प्रेसिडेन्टले सिक्किममा आएर भन्नुभयो क्षेत्रीयता टु मच भयो भनेर, त्यो क्लियर हुन्छ। अनि जयसवालजीले यहाँ सिक्किममा जसले पनि जित्यो भने गभर्मेन्ट चाहिँ हामी नै फर्म गर्छु भन्यो। त्यसको 2 दिन बाद राजु विष्टज्यूले यहाँनिर उहाँ पनि क्षेत्रीयतै मास्नु हुँदैछ, उहाँले पनि फेरि 6 जना यहाँ बीजेपी यो हाम्रो पार्टीको अजय एडवर्डज्यूको पार्टीको काउन्सिलरहरूलाई उहाँको झन्डा पक्रायो अनि अरूहरूलाई पनि पक्राउँदैछ। जो दलहरू उहाँसँग स्टेजमा खडा हुन्छ, उहाँ चौरस्तामा खडा थियो, अहिले क्याम्पेनिङमा खडा छ, वही त्यही दलहरूको धेरै मान्छेहरूलाई उहाँले उहाँ बीजेपीमा सामेल गरेर पञ्चायत इलेक्सनसम्म उहाँहरू पार्टिसिपेट गर्नु थाल्यो। र यो क्षेत्रीयता चाहिँ हामीले बचाउनुपर्छ, किनभने क्षेत्रीयता बचायो भने नै हाम्रो जाति बाँच्छ, हाम्रो मुद्दा बाँच्छ। क्षेत्रीयता बाँचेन भने हाम्रो जाति मासेर जान्छ, जाति मासेर गयो भने मुद्दा पनि मासेर जान्छ अनि फ्युचर जेनेरेसन्सले हामीलाई माफ गर्दैन। अनि त्यही कारण म भन्छु योपालि हाम्रो जनताले भोट गर्नुपर्छ। यो भोट भनेको अहिले जुन चाहिँ यहाँनिर नाचेर गाएर हिँड्दैछ, पिकनिक जस्तो मनाउँदैछ, यो ठिकै छ, मनाउनु भयो केही छैन है, एउटा फेस्टिभल जस्तो मनाउँदैछ। तर यो त भोटिङको दिन चाहिँ तपाईँहरू जब भोट गर्नु जानुहुन्छ, यो एउटा भेरी ग्रेभ म्याटर हो। यो तपाईँ एउटा हिन्दुस्तानको नागरिक हो, हिन्दुस्तानको नागरिकले मात्रै भोटिङ राइट पाउँछ। अनि नरेन्द्र मोदीको एक भोटको पनि त्यही भ्यालु छ जति तपाईँको हाम्रो यहाँ चाय बगानमा बस्ने, गाउँ बस्तीमा बस्ने मान्छेको या हाम्रो चालक भाइ दाजुभाइहरूको एउटै भोट महत्त्व एकै छ। अनि यो एक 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 भोट मिलेरै मेरो एउटा भोटले के गर्छ भनेर नसोच्नुहोस्। तपाईँहरूको एक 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 भोट मिलेरै यो लाखौँ भोट हुन्छ, लाखौँ करोडौँ भोट हुन्छ। अनि तपाईँले याद गर्नुहोस्, यो हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसी फर्म अफ गभर्मेन्टमा सिटिजन चाहिँ सोभरेन हो।
अनि तपाईँले जब यो कालो स्याही लाउँछ औँलीमा र बटन दबाउँछ, त्यति बेला तपाईँले त्यो सभरेन्टी चाहिँ त्यो रिप्रेजेन्टेटिभलाई, आफ्नो इन्डिभिजुअल सभरेन्टी तपाईँले त्यो रिप्रेजेन्टेटिभलाई ट्रान्सफर गर्दैछ। र यो एउटा एकदम सिरियस गम्भीर म्याटर हो, यो सोचेर गर्ने हो। यो मासु भातमा, सहुलियतमा, अलिकति पैसामा, अलिकति लोभ लाभमा अनि झुटो कसमहरूमा, झुटो वादाहरूमा चाहिँ दिने चिज होइन। र तपाईँहरू सबले सोचेर दिनुहोस्। हामीले विकल्प छैन, विकल्प छैन, मदन तामाङ मर्यो, मदन तामाङ जस्तो जिउँदो हुनुपर्छ भनेर अहिले हामी पश्चाताप गर्छौँ। अहिले हामीले एउटा यहाँनिर आँट भएको एउटा गोर्खा चेली तपाईँहरूलाई विकल्प बनाएर लाएको छु।